नमस्कार, हाम्रो साइल हाम्रो पालिका रेडियो कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तोता राज पार्की। श्रोता, यस कार्यक्रमलाई तपाईँले डोटीबाट सामुदायिक रेडियो शैलेश्वर एफएम 105.9 मेगाहर्ज र डडेलधुराको रेडियो सुदूर आवाज 95 मेगाहर्जका साथै www.sfm.org.np र हाम्रो पात्रोमा शैलेश्वर एफएम सर्च गरेर हरेक बुधबार र शनिबार बिहान 7:30 बजेदेखि करिब 8 बजेसम्म सुन्न सक्नुहुनेछ। श्रोता, साइल गाउँपालिका डोटीको आर्थिक सहयोगमा सञ्चालित हाम्रो साइल हाम्रो पालिका रेडियो कार्यक्रमको यो तेस्रो श्रृङ्खला हो। साइल गाउँपालिका वडा नम्बर 4 को कार्यालयले सञ्चालन गरेका गतिविधिहरू, सचेतनामूलक सामग्री र साइल गाउँपालिका वडा नम्बर 4 का वडा अध्यक्ष जगत बहादुर सिंहसँगको छोटो कुराकानी लिएर उपस्थित भएका छौँ। कार्यक्रम सुन्दै गर्नुहोला। अब लागौं आर्थिक वर्ष 2079/80 मा साइल गाउँपालिका वडा नम्बर 4 को कार्यालयले सञ्चालन गरेका मुख्य गतिविधिहरूतर्फ। श्रोता, साइल गाउँपालिका वडा नम्बर 4 बाट गत आर्थिक वर्षमा देउकाटे खानेपानी आयोजनाको निर्माण गरेको छ। देउकाटेमा बसोबास गर्ने समुदायहरूलाई खानेपानीका लागि आधा घण्टाको बाटो हिँडेर पानी ल्याउनु पर्ने समस्या रहेको थियो। समुदायको माग अनुसार वडा कार्यालयले आफ्नो वार्षिक योजनामा देउकाटे खानेपानी योजनालाई समावेश गरेर सो योजना सम्पन्न गरेको वडा अध्यक्ष जगतबहादुर सिंहले बताउनु भएको छ। श्रोता, हाल सो खानेपानी योजनाबाट देउकाटेका 25 घरधुरीले नियमित रूपमा पिउने पानीको प्रयोग गरिरहेका छन् भने सो योजनाबाट 5वटा खानेपानीका धारा र एकवटा आरबीटी निर्माण गरिएको छ। त्यसैगरी साइल गाउँपालिका वडा नम्बर 4 ले कालिका कृषक समूह मार्फत घङ्गारेमा फलफूल खेतीको सुरुवात गरेको छ। गत आर्थिक वर्षमा करिब 20 रोपनी जमिनमा फलफूल खेती सुरु गरेको वडा कार्यालयले जनाएको छ। श्रोता, उक्त फलफूल खेतीमा घङ्गारे निवासी 62 घरधुरीको सहभागिता रहेको छ। उक्त फलफूल खेतीका लागि स्थानीय समुदायहरूले 2500 सुन्तला जातका बिरुवा लगाएका छन्। सो खेतीमा वडा कार्यालयबाट आर्थिक तथा प्राविधिक सहयोग गरिएको वडा कार्यालयले जनाएको छ। यसैगरी साइल गाउँपालिकाको प्राविधिक सहयोग र प्रदेश सरकारको आर्थिक सहयोगमा साइल गाउँपालिका वडा नम्बर 4 मा विभिन्न मेसिनरी सिँचाइ कुलो निर्माण गरिएको वडा कार्यालयले जनाएको छ। सिँचाइ कुलो निर्माण आयोजना अन्तर्गत नौलो खोला सिँचाइ कुलो निर्माण गरिएको छ। सो सिँचाइ कुलोबाट 50 घरधुरीले करिब 30 रोपनी जमिनमा सिँचाइ गर्ने गर्छन्। त्यसै गरी ठूलो सिँचाइ योजना अन्तर्गत 60 रोपनी जमिन सिँचाइ हुनेछ भने यस सिँचाइ योजनाबाट 32 घरधुरीले प्रत्यक्ष रूपमा फाइदा पाएका छन्। सिँचाइ आयोजना अन्तर्गत वडा नम्बर 4 मा नग्ने खोला सिँचाइ योजना पनि सम्पन्न गरेको छ। सो योजना अन्तर्गत 100 घरधुरीले करिब 80 रोपनी जमिन सिँचाइ गरिरहेका छन्। श्रोता, त्यसैगरी सिँचाइ कुलो अन्तर्गत वडा नम्बर 4 मा रवा सिँचाइ कुलो पुनर्निर्माण कार्य सम्पन्न भएको वडा कार्यालयले जनाएको छ। सो सिँचाइ कुलोबाट 30 घरधुरीले 50 रोपनी जमिनमा सिँचाइ सुविधा पाएका छन्। रौवा सिँचाइ कुलोबाट एकवटा सुधारिएको पानी घट्ट पनि सञ्चालनमा रहेको छ। सो पानी घट्ट स्थानीय गगनबहादुर सिंहले सञ्चालन गर्दै आउनु भएको छ। सो पानी घट्टबाट दैनिक 700-800 आम्दानी हुने घट्ट सञ्चालक सिंहले बताउनु भएको छ। सिंहले थपे, अहिले मेसिनरी सिँचाइ कुलो भएपछि कुलोमा आउने समस्या समाधान भएको छ। मेसिनरी सिँचाइ कुलो नहुँदा दैनिक कुलो सुधार गर्नुपर्ने समस्या रहेको पनि सिंहले बताउनु भएको छ। साइल गाउँपालिका वडा नम्बर 4 ले बाबुनसेनमा अदुवा खेती प्रवर्धनका लागि अदुवा खेती कार्यक्रम सुरु गरेको छ। सो अदुवा खेती नगदे खेतीको रूपमा पनि लिने गरिन्छ। कृषकहरूले स्थानीय र बाह्य बजारलाई लक्षित गरेर अदुवा खेती सुरु गरेका छन्।
साइल गाउँपालिका वडा नम्बर 4 को आर्थिक तथा प्राविधिक सहयोगमा उक्त खेती सुरु गरिएको हो। साइल गाउँपालिका वडा नम्बर 4 को कार्यालयले अदुवा खेती गैर्याल कृषक समूह मार्फत सञ्चालन गरिएको छ। उक्त समूहले करिब 12 रोपनीमा अदुवा खेती गरेका छन्। सो अदुवा खेतीमा 32 घरधुरी प्रत्यक्ष संलग्न रहेको वडा अध्यक्ष जगतबहादुर सिंहले बताउनु भएको छ। त्यसैगरी साइल गाउँपालिका वडा नम्बर 4 ले जनता जनार्दन माध्यमिक विद्यालय भलमा डोटीलाई 6 लाख बराबरको आइसिटीका सामग्रीहरू उपलब्ध गराएको छ। आइसिटीका सामग्रीले हाल विद्यालयमा अध्यापनमा सहजता भएको विद्यालयले जनाएको छ। हाल विद्यालयमा डिजिटल बोर्ड भएकोले कक्षा 7 देखि 10 सम्मका विद्यार्थीलाई विभिन्न विषयहरू अध्यापनमा निकै सहज भएको शिक्षकहरूले बताएका छन्। जनता जनार्दन माध्यमिक विद्यालयमा मन्टेश्वरीदेखि 1 कक्षासम्म अध्यापनका लागि साइन नेपालले पनि डिजिटल बोर्ड उपलब्ध गराएको विद्यालय व्यवस्थापन समितिले जनाएको छ। विगतका वर्षहरूमा सो विद्यालयमा साइन्स ल्याब नहुँदा रसायन विज्ञान विषय अध्यापनमा जटिलता थियो भने हाल वडा कार्यालयको आर्थिक सहयोगमा साइन्स ल्याबका सम्पूर्ण सामग्रीहरू उपलब्ध भएपछि विद्यार्थीहरूलाई रसायन साइन्स अध्यापनमा सहजता भएको उक्त विद्यालयका शिक्षक शिवराज ओझाले बताउनु भएको छ। श्रोता, त्यसैगरी साइल गाउँपालिका वडा नम्बर 4 को कार्यालयले भवानी आधारभूत विद्यालय भलमाको खेलकुद मैदान निर्माण गर्ने कार्य सम्पन्न गरेको छ। भवानी आधारभूत विद्यालय भलमामा खेलकुद मैदान अभाव भएका कारण विद्यार्थीहरूलाई खेलकुदका लागि समस्या रहेको थियो। वडा कार्यालयले खेलकुद मैदान निर्माण गरिएपछि खेलकुद लगायत विविध कार्यक्रमहरू सञ्चालन गर्न सहज भएको विद्यालयले जनाएको छ। अब सुनौ साइल गाउँपालिका डोटीद्वारा प्रायोजित सन्देश।
रमिला, तिमीले के भन्न खोजेको हो? के हो भन, धक नमानी भन न।
मेनुकाको विवाहको तयारी भइरहेको छ सर, त्यही भएर।
किन त्यस्तो गरेको होला त?
के गर्ने सर, अब प्रहरीलाई खबर गर्ने?
मेनुकाको परिवारलाई सम्झाउने र प्रहरीलाई पनि खबर गर्ने। उहाँहरूलाई 20 वर्ष नपुगी विवाह गर्न पाइँदैन भन्ने थाहा छैन कि क्या हो? एकचोटि सम्झाउँ, नमाने प्रहरीलाई खबर गरौँ। 20 वर्ष नपुगी विवाह गरेमा बालविवाह हुन्छ। त्यस्तो विवाह गैरकानुनी हुन्छ। विवाह गराउनेलाई कानुन बमोजिम कारवाही पनि हुन्छ।
बालविवाह कानुनी अपराध हो। यसलाई आजैबाट रोकौँ।
साइल गाउँपालिका गाउँ कार्यपालिकाको कार्यालयद्वारा जनहितमा जारी सन्देश।
श्रोता, अहिले सुन्नुभयो साइल गाउँपालिका डोटीद्वारा प्रायोजित सन्देश। श्रोता, अब लागौँ साइल गाउँपालिका वडा नम्बर 4 का वडा अध्यक्ष जगतबहादुर सिंहसँग गरिएको छोटो कुराकानी।
अध्यक्षज्यू, यहाँलाई हाम्रो साइल हाम्रो पालिका रेडियो कार्यक्रममा हार्दिक स्वागत गर्दछु।
धन्यवाद।
के छ अब आर्थिक वर्ष 2079-80 को नीति तथा कार्यक्रमले ल्याएका वडाबाट सम्पन्न गरेका मुख्य मुख्य गतिविधिको बारेमा हामी थोरै जानकारी लिन्छौँ।
नम्बर 1 त अब शिक्षातर्फ जाउँ पहिला। अब शिक्षातर्फ यो जनता जनार्दन मावि साइल 4 भलमा डोटीको स्कुललाई आइसिटीको व्यवस्थापन गरियो, जो कि यसको उपलब्धि शैक्षिक गुणस्तरमा सुधार, अन्त भिजुअल कक्षाहरू सञ्चालन, सूचना प्राविधिकमा पहुँच, अनि एउटा त्यो काम गरियो। अर्को साइन्स ल्याब होइन, साइन्स ल्याबमा पनि विगतमा थिएन, त्यस समस्या पर्या हुनाले अब त्यो पनि अब 6,50,000 बराबरको पर्याप्त कक्षामा सञ्चालन, विज्ञान प्रविधिमा प्राविधिकको विकास होइन, लर्निङ बाई डुइङ भनौँ न, अब त्यो काम एउटा टेक्निकल भएको कारणले त्यो पनि एउटा शिक्षामा राम्रो गुणस्तर गरिएको छ। अर्को चाहिँ स्मार्ट बोर्ड छ, बाल कक्षाहरूलाई कक्षा कोठामा बालबालिकाको उपस्थितिमा पनि वृद्धि भएको छ। अनि रमाइलो कक्षा भनौँ न, त्यो कार्टुन मार्फत नै त्यो एउटा साइन नेपालले हामीलाई उपलब्ध गराएको टिभी मार्फत नै गुडियादेखि खेलौनादेखि ABCD चिनाउनेदेखि लिएर सबै कुरा त्यसैमा भएर विद्यार्थीको सङ्ख्या त्यसमा राम्रो भएको छ।
जस्तै यो सङ्ख्यासँगै विद्यालयलाई सुसम्पन्न गर्नको लागि विभिन्न सङ्घ संस्थाहरूले सहयोग त गर्नुभएको छ। त्यसमा सरकारी स्कुलमा खासै उपलब्धि नआएको पनि सुनिन्छ। उपलब्धि पनि खास अब निजी स्कुलभन्दा सरकारी स्कुलमा विद्यार्थीमा हुनुपर्ने यो शैक्षिक स्थिति, शैक्षिक गुणस्तरको बारेमा अलिक त्यो गुनासो पनि आउँछ। त्यो बारेमा तपाईँको वडामा भएका विद्यालयहरूलाई कसरी अगाडि बढाइरहनु भएको छ? अनुगमनको पाटो कसरी लिनुहुन्छ अगाडि?
अहिलेसम्म मैले शिक्षामा एकदमै जोड दिएको छु। किन भन्दा विगत भन्दा अहिले चाहिँ केही सुधार आएको छ। जस्तै मानौँ एसईईमा पनि लगभग हाम्रो विद्यार्थीले 3.45 केटाले र अब कमसेकम 40मा 20 जना राम्रै मार्क लिएर पास भएका छन्, होइन? पास उसरी पढ्न पाउने प्रायः जसो 40 जना नै छन्, होइन? अनि त्यसपछि 10+2 मा पनि अहिले 40 जनामा 19 जना क्लियर पास भएका छन्। उहाँहरूलाई पनि बिस्तारै अनि मेसको व्यवस्थापन गरिएको छ, होइन? त्यो किसिमको अभिभावक पनि बोलाउने, विद्यार्थी समिति प्लस सबैको एउटा, जबसम्म हामीले तिनटैको नङ र मासुको सम्बन्ध हुँदैन, तबसम्म शिक्षामा गुणस्तरमा वृद्धि आउँदैन। त्यो पटक पटक मिटिङ राख्ने, बोलाउने, पहल गर्ने, शिक्षकहरूलाई पनि त्यही किसिमको सेयरिङदेखि कोअर्डिनेसनदेखि लिएर कसरी राम्रो हुन्छ, पटक पटक त्यो किसिमको हामीले बैठक बोलाउने, उ गर्ने काम गरिरहेको छौँ। अब अरू चाहिँ, अब अरू कृषितर्फ अब यहाँको स्थानीय स्रोत भनेको सबैभन्दा पहिल्यैदेखि चलिआएको यहाँको मुला, यहाँको आलु, होइन, यहाँको फलफुल, कागतीदेखि लगायत यिनीहरूलाई अब कसरी चाहिँ हामीले यसलाई अब बजारको व्यवस्थापनदेखि लिएर उत्पादनमा त वृद्धि भएको नै छ, तर अलि बजार व्यवस्थापनको समस्याको कारणले गर्दा अलिकता हाम्रो त्यो कोल्ड स्टोरमा पनि छ। यसमा पनि हामीले कोल्ड स्टोरलाई पनि सकभर यहाँबाट विद्युतको पैसाले अब धेरै लोड पर्ने भएकोले हामीले ज्ञान केन्द्र मार्फत पनि केही अब राहत उपलब्ध गराइदिनु पर्यो त्यो आलु स्टकको लागि भनेर त्यो किसिमको पनि विभिन्न सङ्घ संस्थासँग कोअर्डिनेसन पनि गरिरहेछौँ। अनि आलुको अहिले यो सिजन अब सुरु भइसक्यो, अर्को सिजन फागुन चैतमा लगाएर भदौमा कोर्ने सिजन एउटा आलुको हो, एउटा माघमा लगाएर जेठमा कोर्ने हो। आलु प्लस फलफुलमा धेरै अब हिजो अस्ति पनि यो घङ्गारे टोलमा लगभग 2500 बिरुवाहरू हामीले सन्तोला गत सालमा रोपेका थियौँ। बाहुनसेनीमा तपाईँको हजुरको 10-15 कुइन्टल अदुवा खेतीको विस्तार गरेका थियौँ। अब यी एक घर एक करेसाबारीको नीति चाहिँ हामीले गर्नुपर्छ। यसमा एउटा हाट बजारको पनि व्यवस्थापन गर्ने भन्ने एउटा हामीले त्यो किसिमले पनि एउटा अगाडि बढेका छौँ। आलु पकेट क्षेत्र विस्तारलाई, आलु उत्पादन क्षेत्रलाई विशेष ग्राह्यता दिई आधुनिक औजार, बिउ बिजन, प्रविधिको व्यवस्थापन आदिदेखि लिएर विविध कुराहरू हामी एकदमै यो क्षेत्रलाई, आलु क्षेत्र एउटा विस्तार हामी गरिरहेछौँ।
अब यो सँगसँगै साइल क्षेत्र आलुको पक्कड क्षेत्र भनेर अहिलेसम्म सबै ठाउँ चिनिने गर्छ। तर कहिलेकाहीँ कुरा त गर्नुभयो यो चिस्यान भण्डारको, होइन, जो सङ्कलन केन्द्रको कुरा पनि गर्नुभएको छ। अब विशेष त सिलगढी बजारमा, दिपायल बजारमा साइलका आलुहरू डोकामा आउने परिप्रथा अहिले पनि कायमै छ, जो कि उहाँहरूसँग हामीले सोद्धाखेरि हामी बजार पाउँदैन, त्यहाँ मान्छे किन्ने मान्छे हुँदैन, अनि हामी मेलो मिसो मिलाएर कहिलेकाहीँ जाँत पर्वमा चाहिँ यतै लिएर बेच्ने गर्छौँ भन्नुहुन्छ। उहाँलाई चाहिँ कृषकको घरसम्म गएर उहाँको चाहिँ पुरै तरकारी सङ्कलनको लागि गाउँपालिकासम्म पनि नीति ल्याउनु भएको होला। यसलाई चाहिँ अब कसरी सम्बोधन गर्नको लागि अगाडि बढाउनु भएको छ? आर्थिक वर्ष 80-81 पनि नीति तथा कार्यक्रम ल्याइसक्नु भएको छ। यसमा केही छ, ध्यान गएको केही छ?
हामीले यसलाई नम्बर 1 त हामीले सबैभन्दा एउटा हाम्रो व्यापारीको पनि आवश्यकता खोजिरहेछौँ, होइन? एउटा आलु खरिद गरेर हामीसँग अलरेडी स्टोर चाहिँ तयार नै छ। त्यो किसिमले बजार टोल टोलमा गएर उहाँसम्म दैलैमै उठाएर त्यो आलु अलि कसरी जनतालाई पनि मार्का नपरोस् र किनेर खाने मान्छेलाई पनि मार्का नपरोस् भन्ने एउटा नीति किसिमले हामी एउटा त्यो किसिमको कोअर्डिनेसन व्यापारीसँग प्लस अरू समाजसेवी बुद्धिसँग पनि यो कोअर्डिनेसन गरिरहेछौँ। अलि यो समस्या भएको छ, तर त्यो आलु त बिक्री भएको छ। जति अब तिनीहरूले पाउनुपर्ने एउटा सिजनमा जति बिक्री हुनुपर्ने हो त्यति बिक्री भएको छैन। अब हाम्रो मार्केट भनेको सिलगढी दिपायल नै हो। अब यताको आलु अलि महँगो पर्ने, अब होटल व्यवसाय गर्ने अब सस्तो आलु ठुलो दाना बढी खोजिरहेछन्, त्यसले गर्दाखेरि अलि समस्या हो। त्यही पनि हाम्रो त्यस्तो धेरै अप्ठ्यारो त भएको छैन, अहिलेसम्म पनि आलु किन्ने आइरहेछन्। तर यसलाई व्यवस्थित गर्नका लागि हामी लागिरहेछौँ, अब कति सफल हुन्छौँ हेर्दै।
व्यवस्थापनमा जे होस् सम्पूर्ण कार्यपालिका लागिरहेको अवस्था छ।
हजुर।
अध्यक्षज्यू, अब वडा कार्यालयबाट योजनाहरू जो सम्पन्न भएका छन् होइन, अब योजना छनौट गर्दा कसरी प्राथमिकतामा पर्छन्, कसरी छनौट हुन्छ योजनाहरू, वडाका योजनाहरूको छनौट प्रक्रियाको बारेमा बताइदिनुहुन्छ?
हामी प्रत्येक टोलमा जान्छौँ, कार्यालय, एउटा कार्यालय सहयोगी, एउटा वडा अध्यक्ष सदस्यदेखि लिएर सबैको त्यहाँ आम भेला बोलाउँछौँ र उहाँको सबैभन्दा आवश्यकता के हो त त्यहीको पहिचान गर्छौँ पहिला। के लिँदाखेरि जस्तै सिँचाइ कुलोको आवश्यकता हो कि अथवा भवनको हो कि अथवा केही अरू स्कुलको हो कि, त्यसलाई प्राथमिकता कसलाई दिनुहुन्छ, उहाँबाट नै प्राथमिकता हाम्रो सबैलाई पाइक पर्ने सबैको साझा सवाल भनेको यो नै हो भने त्यो किसिमले पनि गइरहेछौँ। एउटा छनौट गर्ने विधि त्यो पनि गइरहेछौँ, उनीहरूको आवश्यकता पहिचान गरेर। दोस्रो कुरा जसै एउटा अब हाम्रो भौगोलिक विकटताको कारणले गर्दाखेरि घर एकै ठाउँमा बस्ती फरक फरक भएको कारणले यसले पनि अलिकता हामीलाई समस्या परेको छ। अलि खर्चिलो महँगो भएको कारणले अलि त्योबाट पनि हामी पीडित छौँ होइन। हाम्रो छनौट गर्ने आधार नै त्यही नै हो, टोल बस्तीमा गएर उहाँलाई भेला गराएर के छ त तपाईँको आवश्यकता के हो, यो मध्येमा पनि सबैभन्दा पहिलोचोटि यो साल गर्दा के प्राथमिकता दिनुहुन्छ भनेर उहाँको नै आधारमा हामी त्यो किसिमले छनौट गरेर आउँछौँ।
जे होस्, अब टोल बस्तीमा पुगेर उहाँको योजनाहरू ल्याएर प्राथमिकरणका आधारमा चाहिँ योजना बजेट बाँडफाँड गर्नुहुन्छ। अध्यक्ष, जस्तै यो एक वर्ष गइसकेपछि एक वर्षको योजना जो वडाबाट ल्याउनुहुन्छ, एकै वर्षमा त्यो सम्बोधन हुने प्रक्रिया त बजेटले पनि पुग्दैन। दोस्रो आर्थिक वर्षमा जाँदाखेरि प्राथमिकतामा परेका योजनाहरू अगाडि बढाउनुहुन्छ या त फेरि गइसकेपछि फेरि अर्को योजना फेरेर आउँछ, कस्तो हुन्छ?
हामी पहिलो प्राथमिकता त त्यसलाई नै गर्छौँ होइन। पहिलो जो पहिलो 1 नम्बर 2 नम्बर 3 नम्बर हाल्छु, ल अब फेरि अर्को हामी यो सालमा पनि त्यसरी हामी त्यही टोलमा छन्। अब योजना तिनी नै हुन्, तिनी मध्ये अब पहिलो भएको यो छ, अब अर्कोचोटि यो गरिदिँदा पनि राम्रो हुन्छ भनेर उहाँले नै भन्नुहुन्छ, त्यही किसिमले हामी गरेर आउँछौँ।
जे होस्, पहुँचको र पावरको आधारमा योजना पर्दैनन्, प्राथमिकरणको आधारमा चाहिँ पर्छन्।
प्राथमिकरणको आधारमा आउन आउँछन् त्यस्ता, अब धेरैहरू आउँछन्। अब त्यसले गर्दाखेरि हामी सकभर बस्ती सकभन्दा बढीभन्दा बढी घरधुरी समेट्ने, सबैले त्यसमा फाइदा पुग्ने त्यस्तो किसिमलाई नै बढी प्राथमिकता दिएका छौँ।
ठिक छ। अब प्रायःजसो पालिकाहरूले आर्थिक वर्ष 2080-81 को बजेटिङ भइसकेपछि उपभोक्ता समिति गठन गरेर कामहरू अगाडि बढाइरहेका छन्। तपाईँको वडातिर के छ अवस्था?
मेरो अहिलेसम्म अब यो स्कुलको जहाँ अब भूकम्पको कारणले गर्दाखेरि कतिपय अब वालहरू भत्किएका, भनौँ न पछाडिको भाग भत्किएका, मैले त्यो काम सञ्चालन गर्दै आएको छु होइन, सुरु भइसक्यो। अब जाली पनि विभिन्न भूसंरक्षणदेखि जलाधारसम्म विभिन्न कोअर्डिनेसन गरेर अहिले 40-50 जाली, 100-150 जाली मैले यहाँ ल्याएर हालिदिएको छु। सम्झौता गर्ने जारी छ। अब हिउँदे अधिवेशनमा फेरि दुई केही रकमहरू बजेट विनियोजन गर्नुपर्ने छ। हामी एक हप्ताभित्र नै यसलाई गरेर कार्यान्वयनमा ल्याउने प्रयास गरिरहेको छौँ।
जे होस्, अब कामहरू अगाडि बढिरहेको अवस्था छ।
कामहरू अगाडि बढिरहेको छ। अनि ठेकाबाट हुने कुराहरू ठेका पनि टेन्डर भइसक्यो, जस्तै केराहाईदेखि झिग्रेना रोडको पनि त्यो भइसक्यो। अब सम्झौता गर्न एकदम प्रक्रिया प्राविधिक जाने, त्यहाँ एस्टिमेट बनाउने, त्यो गर्ने काम भइरहेछ।
स्थानीय जनप्रतिनिधि आएको 5 वर्षको कार्यकालपछि दोस्रो कार्यकाल पनि लगभग 1.5 वर्ष बित्न लाग्यो। तपाईँको वडामा तपाईँ त पहिलादेखि पनि जनप्रतिनिधि हुनुभन्दा अगाडि पनि एउटा दलमा आबद्ध भएको हिसाबले त्यहाँका समस्या चुनौतीहरूसँग समाधान गर्दै अगाडि बढिरहनु भएको थियो। अब तपाईँको वडामा कस्ता कस्ता समस्या समाधान भयो जस्तो लाग्छ अहिले?
अहिलेसम्म हाम्रो समस्या भनेको नै स्वास्थ्य, शिक्षा र यो आर्थिक भनौँ न कृषितिर, यी तीनवटा चिज हो। अनि व्यवस्थित तरिकाले अब यसलाई कसरी गर्न, अलि लगानीको स्रोत अब पैसा धेरै आवश्यक भएको कारणले गर्दाखेरि जति गर्न सक्नुपर्ने थियो त्यति हामीले गर्न सकिरहेको छैन। अब बाँझो जमिन पनि त्यस्तै अब छ। अब सिँचाइदेखि लिएर यी कुराहरू गर्नुपर्ने धेरै छ। अब कति सम्बोधन गर्न सकिन्छ, अब लागिरहेछौँ, अब हेर्दैछौँ। 3 वर्ष बाँकी रह्यो, 3 वर्षमा के कति सकिन्छ, बाहिरबाट स्रोत कति जुटाउन सकिन्छ, वडाकै बजेटले पुग्दैन।
अहिलेसम्म प्रदेश र केन्द्रबाट योजनाहरू के पहल गर्नुभएको, त्यस्ता योजनाहरू परेका छन् र त्यहाँ?
प्रदेशबाट हाम्रो भनेपछि एउटा गोलेश्वरी आबीमा चारकोट भवन एउटा राष्ट्रपति शैक्षिक सुधारबाट र एउटा प्रदेशबाट सिँचाइ डिभिजन उसबाट परेको छ, अनि एउटा कोट भङ्गारेमा 2 कोठे परेको छ। अब यस्तै दुई चारवटा भवन, अब यो खानेपानी प्रबन्धन यी नहर सिँचाइ परेका छन्, छ सातवटा योजनाहरू।
ठिक छ।
गत सालमा परेका छन्, यो सालमा अब आएको छैन। एउटै खालि एउटा वार्ड नम्बर 4 मा 36 लाखको अब केराबारीदेखि झिग्रेनासम्म मात्रै अब त्यो रोडको परेको छ, अरू केही पनि आएको छैन।
पहलमा चाहिँ लागिरहनुहुन्छ त्यसो भए?
पहलमा अब योजना बनाउने त कति अब धेरै ठाउँमा अब गइराखेको छु प्रत्येक सरोकार निकायसँग।
अझ जस्तो यो दलित, महिला, बालबालिका, अपाङ्गता भएका व्यक्ति, जनजाति लगायतका सीमान्तकृत समुदायमा यो सवाल सम्बोधन गर्नका लागि, उहाँका समस्या समाधान गर्नका लागि 2080-81 को नीति तथा कार्यक्रमले कसरी सम्बोधन गर्छ जस्तो लाग्छ? तपाईँ त कार्यपालिकामा पनि हुनुहुन्छ, कसरी सम्बोधन होला जस्तो लाग्छ?
यो एकदमै महत्त्वपूर्ण क्वेसन हो हजुरको। यो एकदमै हामीले धेरै अब यस बारेमा धेरै अब छलफल पनि भएको छ। अब यो अपाङ्गदेखि यिनीहरूलाई प्राथमिकता, अब उहाँलाई अब स्कुलमा व्यवस्थादेखि लिएर उहाँ अब भनौँ न पढाइदेखि लिएर सबै कुराहरू एउटा त्यो नीति लिएका छौँ। अर्को कुरा प्रत्येक तिनीहरूलाई बोलाएर जस्तै बाल विवाह अनि बहुविवाह, अब यी कुराहरू दलितलाई गर्ने किसिमले हामीले बोलाएर आम छलफल गरेर हरेक किसिमको उहाँको माग सम्बोधन पहिलो प्राथमिकता नै राखेका छौँ अहिलेसम्म। उहाँसँग आइजी एक्टिभिटी के गर्न सकिन्छ, उहाँलाई इन्कम कसरी बढाउन सकिन्छ, के काम दिँदाखेरि उहाँले चाहिँ आफ्नो दैनिक उसमा सुधार आउन सक्छ, त्यस्ता उहाँबाट नै छलफल गरेर यो गर्दा के हुन्छ भन्ने हामीले एउटा त्यो किसिमको नीति एक घर एक करेसाबारी, अब पोषणका कुराहरू छन्, होइन, यी कुराहरूमा अब त्यो तरिकाले जाने एउटा हामीले नीति बनाएका छौँ।
अब जस्तै यो बजेटहरू विनियोजित गर्दाखेरि बालबालिकाको क्षेत्रमा पनि काम गरेको देखिन्छ, त्यसै गरी जनजाति, दलित, विपन्नको बारेमा पनि काम गरिरहेको देखिन्छ स्थानीय सरकारले। तर चाहिँ त्यो समुदायमा जाँदाखेरि यस्तो अवस्था, हामीलाई बजेटिङ गर्दैन, हाम्रो दलितको बजेट पनि हाल्दैन, बालबालिकाको हाल्दैन, अपाङ्गताको हाल्दैन भन्ने जो आवाज उठिरहन्छ, यसलाई चाहिँ सम्बोधन गर्नको लागि स्थानीय सरकारमा तपाईँ भएको हैसियतले कसरी सम्बोधन गर्नुहुन्छ, उहाँलाई कसरी सम्झाइ बुझाइ गरेर हिँडिरहनु भएको छ अगाडि?
अब जस्तै हामी हिजो अस्ति मात्रै एउटा दलितको मात्रै एउटा सिलाइ कटाई सञ्चालन समथिङ अब एक महिना हुन थाल्यो, होइन? अब सबै दलित एउटा वार्ड नम्बर 4 मा दलित बस्ती धेरै भएको कारणले सबैलाई एकैचोटि सम्बोधन गर्न गाह्रो छ। हामीले दलित मध्येमा पनि सबैभन्दा आर्थिक अवस्था कमजोर भएको, हरेक किसिमको प्रदेशमा कोही नभएको त्यस्तो व्यक्तिलाई हामीले पहिला छनौट गर्ने काम गरेका छौँ। कसैलाई अब यो अहिले हाम्रो 16 जना हामीले वार्ड नम्बर 4 मा अब जसै सञ्चालन भएको छ, अब तिनीहरूलाई सम्बोधन कति गर्न सकिन्छ, अब थप उहाँलाई चाहिँ अब अर्को कसैलाई बाख्रा दिएर हुन्छ कि अथवा तरकारीमा खेती गराएर इन्भल्भ गराउन सकिन्छ कि, जसै चप्पलको पनि अब यहाँ 8 दिने गत वर्ष सम्पन्न भयो, यसको र मेटेरियल अलि बाहिर ब्रान्डेड महँगो पर्दो रहेछ, नपाएर पनि अब सस्तोमा बढीमा एक महिना राम्रोसँग हाल्यो भने त्यस्तो रहेछ। त्यसले गर्दाखेरि यसलाई पनि हामी कसरी व्यवस्थित विस्तार गर्न सकिन्छ त्यतातिर अब हामी लागेकै छौँ।
अध्यक्षज्यू, हामी यो कार्यक्रम संवादको अन्त्य अन्त्यतिर छौँ। अब तपाईँले साहिल गाउँपालिका वार्ड नम्बर 4 का वासीहरूलाई केही त्यस्तो भन्नुपर्ने केही छ कुराहरू?
अब साहिलको 4 को बासिन्दालाई अब अहिले धैर्यता रहन, सम्पूर्ण जनताका मागहरू सम्बोधन गर्ने प्रयास चाहिँ मैले राखेको छु। सबैलाई एउटा राम्रो किसिमले सम्बोधन हुने किसिमले त्यो किसिमको एउटा म एउटा काम सिक्ने क्रममा पनि छु। लगभग अब यो कतिपय कुराहरू अब हामीलाई पनि अनुभव भयो, हिजोको दिनमा एउटा थियो, आज के गर्नुपर्छ, भोलि कसरी जानुपर्छ भन्ने त्यो किसिमको पनि हाम्रो सिकाइ भएको छ। अब धैर्य धारणा गरिरहनु भन्ने आग्रह गर्दै विभिन्न सङ्घ संस्थासँग पनि अपेक्षा राखेको छु। एउटा साहिलमा पनि एउटा विकट ठाउँ भएको कारणले यहाँको जडीबुटी, जल, जमिन, जङ्गललाई कसरी संरक्षण गर्न सकिन्छ, यहाँको जनताको आर्थिक स्थिति कसरी मजबुत गराउन सकिन्छ, कसरी हामी एउटा चेतन मूलक कामहरू गर्न सकिन्छ, यहाँको शिक्षा स्वास्थ्यलाई कसरी अगाडि सम्बोधन गर्न सकिन्छ भन्ने मैले एकदमै चिन्तित गरेको छु र उहाँको यो किसिमले म अगाडि गर्ने प्रतिबद्धता जनताको सामान्य मैले प्रतिबद्धता राख्दै म सम्पूर्ण जनतालाई धन्यवाद दिन चाहन्छु।
अध्यक्षज्यू, अब अन्तिममा तपाईँले आफू निर्वाचित भइसकेपछि अनि वडाका युवाहरूको अपेक्षा जो थियो र त्यो जब निर्वाचन ताका चाहिँ तपाईँप्रतिको अपेक्षा उनीहरूले राखेका थिए, त्यहाँको समुदायले राखेका थिए, ती अपेक्षाहरू के बिस्तारै बिस्तारै पूर्ण रूपमा अगाडि बढिरहेको अवस्था छ, के छ?
एक त त्यतिखेर अब जति अरूले त्यति झुटा आश्वासन दिएका थिए, त्यो मैले बोलेको पनि थिएन। होला, म हजुरको मागहरू म अहिले यो गर्छु भनेर म त्यस्तो कटिबद्धता म अहिले बाचा बोल्दैन। हजुरहरू अब त्यो किसिमले माग राख्नुहोला। अब यहाँको आवश्यकता के हो, त्यो सबैलाई सम्बोधन हुने किसिमको के हो, त्यो किसिमको ल्याउनुहोस्, आउनुहोस्, छलफल गरौँ, कसरी गर्न सकिन्छ, कसरी व्यवस्थित तरिकाले अगाडि बढ्न सकिन्छ भनेर अब त्यो किसिमले उहाँको बिचमा मैले अहिलेसम्म पनि बोल्दै आएको छु र प्रत्येक टोलमा गएको पनि छु।
मिठो समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु अध्यक्षज्यू।
हजुर, धन्यवाद।
आदरणीय श्रोता, तपाईँ यति बेला सायल गाउँपालिका डोटीद्वारा सञ्चालित रेडियो कार्यक्रम हाम्रो सायल हाम्रो पालिका सुन्दै हुनुहुन्छ। प्रस्तुत सामग्रीसँगै रेडियो कार्यक्रम हाम्रो सायल हाम्रो पालिकाको निर्धारित समय सकिने लागेको छ। आजको श्रृङ्खला सुनिदिनु भएकोमा तपाईंहरूलाई धेरै धेरै धन्यवाद। यस कार्यक्रमको तेस्रो श्रृङ्खला तपाईंलाई कस्तो लाग्यो? कार्यक्रम सुनेपछि केही सल्लाह, सुझाव र प्रतिक्रिया छन् भने हामीलाई चिठी, इमेल र टेलिफोन मार्फत दिन सक्नुहुनेछ। सम्पर्कका लागि हाम्रो ठेगाना हो सामुदायिक रेडियो शैलेश्वरी एफएम 105.9 मेगाहर्ज, सिलगढी डोटी। हाम्रो टेलिफोन नम्बर 094420271 र इमेल ठेगाना sfmdoti@gmail.com रहेको छ। हवस् त श्रोता, अर्को श्रृङ्खलामा सायल गाउँपालिका डोटी तथा वडा कार्यालयले सञ्चालन गरेका मुख्य गतिविधिहरू, अन्तर्वार्ताका साथै सचेतनामूलक सन्देश लिएर हामी यसै समयमा उपस्थित हुने नै छौँ। आजको कार्यक्रमबाट प्राविधिक सहकर्मी राम कुञ्जेडा र म राज पार्की बिदा हुन्छौँ। नमस्कार।